ओके गाइज, आजदेखि हाम्रो चाहिँ अर्को क्वेसन सुरु भइसकेको छ हैन। लिटकोड क्वेसन नम्बर 11। यो क्वेसनको नाम छ कन्टेनर विथ मस्ट वाटर है। अनि यो चाहिँ मिडियम टाइपको क्वेसन हो है। यो चाहिँ कन्टेनर विथ मस्ट वाटर है त। अब क्वेसनले के भन्छ हेरिहालौँ है त। You are given an integer array height of length n. There are n vertical lines drawn such that two end points of I line are I comma 0 and I height भनेको छ है। एउटा हाइट दिइरहेको हुन्छ, एरे दिइरहेको हुन्छ हाइट भनेर अफ लेन्थ यान, यति एउटा एरिया अफ दिएको हुन्छ, विथ लेन्थ पनि दिइरहेको हुन्छ। र त्यसमा चाहिँ भर्टिकल लाइनहरू हुन्छ, सबै के हुन्छ भर्टिकल लाइन हुने गर्छ। Such that the two end of the ith line are I comma 0 and I comma height 1 हैन। त्यसरी चाहिँ दिइरहेको हुन्छ। र के भनिरहेको छ भन्दाखेरि, के मागिरहेको छ भन्दा find two lines that together with the x axis form a container such that containers contain the most water अरे है। हामीले यस्तो दुईटा लाइनमा चाहिँ एक्स एक्सिस भनेको एक्स एक्सिसमा हुने भयो होइन। कन्टेनरमा त मोस्ट वाटर यस्तो भेट्नु पऱ्यो कि तपाईँको most water, maximum water, volume of water भनौँ भने होइन, अझ area of water, volume of water जे भने पनि, मतलब वाटरमा कति म्याक्सिमम् कति वाटर चाहिँ कन्टेन हुन्छ त्यो त्यसमा दुईवटा बार बिचमा भन्ने कुरा गरेको छ है। Return maximum amount of water a container can store भनेको मतलब त्यही त मैले भनिहालेँ, म्याक्सिमम् वाटर चाहिँ हामीले के गर्नु पऱ्यो, रिटर्न गर्नु पऱ्यो होइन भनिएको छ। अब नोटिस पनि एउटा के दिइरहेको छ भने that you may not slant the container. के हो त अब स्ल्यान्ट भनेको? स्ल्यान्ट भनेको तपाईँले टिल्ट गर्न पाउनुहुन्न भन्नुको मतलब तपाईँलाई चाहिँ एउटा एरे दिएको हुन्छ र एरे दिएको हुन्छ होइन, र यस्तो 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 हुन्छ नि त। अब यसलाई चाहिँ यो ठुलो छ अरूभन्दा, यसलाई चाहिँ म यस्तो अनि यसरी गरायो भने त होइन, अनि यसो गरायो भने त यसलाई यसरी ढल्कायो भने त धेरै पर्छ नि त वाटर होइन। त्यस्तो टाइपको के मतलब कुरो बुझ्नु नि, कुनै पनि एउटा भाँडोलाई चाहिँ यस्तो भाँडो छ होइन, यस्तो एउटा ठुलो छ एउटा सानो छ होइन, र तपाईँले चाहिँ यसलाई टिल्ट गर्नु भने कस्तो हुन्छ, यस्तो टिल्ट गर्नुभयो भने चाहिँ यस्तो बन्छ होइन, यस्तो हुन्छ अनि यस्तो हुन्छ होइन। भनेपछि यसमा त धेरै वाटर बस्ने भयो नि त भन्ने एउटा किसिमको माइन्डसेट के, यसरी यसरी वाटर बस्छ नि त होइन। कुरो पनि यसरी त बस्दैन कि यहाँबाट बस्छ होइन, यहाँ अलिकति खाली हुन्छ अनि यसरी यसरी बस्छ नि त होइन। So you cannot do this one है, टिल्ट गर्न पाउनुहुन्न कि, यसरी टिल्ट गरेर चाहिँ भाँडामा चाहिँ स्टोर गर्न पाउनुहुन्न होइन वाटर। सो त्यही भनिरहेको छ है त। यही हो यसको, यो भनेको चाहिँ टिल्ट गर्न पाउन्न, छेडखानी गर्न पाउन्न, जस्ट बारहरू हुने गर्छ। त्यो बारहरूमा चाहिँ सबसे धेरै म्याक्सिमम् वाटर चाहिँ कति हुने काम गर्छ भन्ने कुराहरू गरेको छ है त। त्यही नै म्याक्सिमम् वाटर चाहिँ हामीले के गर्ने हो, रिटर्न गर्ने हो। बुझ्नु भने पनि अब हामी दुईवटा इक्जाम्पल हेर्छौँ, बुझिहाल्नुहुन्छ है त। Let's see the example first. Before starting the example, there is some question that is similar to this type of question के होइन। यो क्वेसन जस्तै अर्को क्वेसन हामीले जुन अगाडि गरिसकेको छौँ, जुन छ ट्र्यापिङ वाटर होइन। ट्र्यापिङ वाटर पनि यस्तै थियो है, ट्र्यापिङ वाटर पनि सेम सिमिलर टाइपको क्वेसन छ होइन। र म सुरु सुरुमा झुकिरहेको थिएँ कि यो ट्र्यापिङ वाटर जस्तो पनि छ, फेरि यो फेरि रिपिटेड क्वेसन जस्तो त होइन भन्ने जस्तो भएको थियो मलाई चाहिँ होइन। सो यो दुइटा एकदमै सिमिलर छ है, तर यस दुइटाको डिफ्रेन्सेस पनि रहेछ है। So I will tell you the difference between this two question first and then will enter into the example है त। यो यिन दुइटाको डिफ्रेन्सेस के हो त हेरिहालौँ है त। यो ट्र्यापिङ वाटर, रेन वाटर जुन हामीले अगाडि गरिसकेको छौँ, हेर्न सक्नुहुन्छ, लिटकोड 42 हो होइन, ट्र्यापिङ रेन वाटर होइन, मैले राखेको पनि छु भिडियो। त्यो र यो कन्टेनर विथ मस्ट वाटर त सिमिलर छ। यो बुझ्नुभन्दा यो बुझ्यो भने झन् राम्रो, अथवा यो बुझेर यो गर्दा झन् सजिलो हुन्छ, तपाईँले झन् बुझ्नुहुन्छ होइन। So let's see the first, यो ट्र्यापिङ रेन वाटर र यिन दुइटाको डिफ्रेन्स के छ है त। सुरुमा ट्र्यापिङ वाटरको हेरौँ है त। ट्र्यापिङ वाटरमा हामीले के गरेको थियौँ भन्दाखेरि चाहिँ how much water get trap between bars after raining भन्ने कुरा गरेको थियौँ होइन। बारहरू हुन्छ र त्यसमा चाहिँ कति वाटर चाहिँ के हुन्छ, फिलअप हुन्छ भन्ने कुराहरू चाहिँ भने here water is trap at every index, not just between two line है। यो गरे यो थियो कि त्यसमा चाहिँ हामीले चाहिँ के गरेको थियौँ, वाटर चाहिँ एभ्री टु लाइनमा चाहिँ कति ट्र्याप भइरहेको छ भन्ने कुरा चाहिँ हामीले के गरेको थियौँ, क्यालकुलेट गरेको थियौँ। जस्तै कि फर्मुला पनि हामीले यो लाएर गरेको थियौँ, तपाईँले हेर्न सक्नुहुन्छ है, भिडियो मैले बनाइसकेको छु होइन। जस्तो कि हेर्नुहुन्छ भने दुईवटा म्याक्समा हुन्छ, लेफ्ट साइड र यतापट्टि लेफ्ट साइड र राइट साइडमा कुन चाहिँ ठुलो ठुलो छ, तिन दुईवटामा चाहिँ सानो सानो तिन दुईवटा मध्ये चाहिँ फेरि सानो कुन चाहिँ छ, त्यसैको माइनस त्यो लाइनमा चाहिँ त्यसको हाइट कति छ भन्दा त्यसमा चाहिँ वाटर निकाल्ने काम गरेको थियो होइन। त्यसरी गरिएको थियो। अझ हेर्नुहुन्छ भने त्यसमा हामीले चाहिँ कुनै पनि we are not choosing the के भनेको चाहिँ यहाँ वाल होइन, you are not choosing walls, हामीले चुज गरेको छैन वाल चाहिँ होइन। हामीले चाहिँ के गरेको थियौँ, एभ्री के इन्डेक्समा चाहिँ मतलब एभ्री लुप लाउँदाखेरि एउटा पोइन्टमा आउँछ नि त होइन, त्यसमा चाहिँ how much water sit on top of this bar भन्ने कुरा गरेको थियो होइन। यो भन्नुको मतलब के, यहाँ हेर्नुहुन्छ भने यही होइन, ट्र्यापिङ वाटरको जुन हामीले गरिसकेको हो यो क्वेसन चाहिँ ट्र्यापिङ वाटर क्वेसन हो यो होइन। हेर्नुहुन्छ भने यहाँ चाहिँ एभ्री इन्डेक्समा चाहिँ यहाँ हेर्नुहुन्छ यो पनि एउटा वाटर हो, यसमाथि पनि त वाटर के अरे फिलअप भयो नि त होइन। यो कति फिलअप भइरहेको थियो यहाँ होइन, यहाँ कति फिलअप भइरहेको त्यो कुराहरू होइन। यसमा त खाली नै भयो त्यही भएर, तर यसको हेर्नु नि यहाँ माथिबाट फेरि यहाँबाट यहाँ वाटरसम्म यति फिलअप भयो नि त होइन। सो अनि यतापट्टि हेर्नुहुन्छ भने यसको पनि यहाँ तलपट्टि यसलाई काटेर चाहिँ यो पोजिसनमा आउँदाखेरि, यो पोजिसनमा बार आउँदाखेरि हामीले के हेर्थ्यौँ, यसलाई काटेर यसमाथिको वाटर मात्रै निकाल्ने काम गर्थ्यौँ। त्यो चाहिँ हाम्रो के थियो, हाम्रो यहाँ फर्मुला थियो। त्यही भएर फर्मुला पनि हेर्नुहुन्छ भने यहाँ माइनस हाइट I भनेको कुनै पनि इन्डेक्समा हामीले एरिया आएपछि जस्तै कि यो माइनस हाइट पनि माइनस हाइट गरेको थियो, त्यो किन भन्दा त्यो हाइटभन्दा माथिपट्टि कति वाटर बसेको भन्ने कुरा चाहिँ हामीले चेक गरेको थियौँ होइन। So that's what it is. हामीले चाहिँ के गर्यौँ, एभ्री इन्डेक्समा चाहिँ किन वाटर is trap अनि त्यसको चाहिँ हामीले के गर्यौँ, निकाल्ने काम गरिरहेको छौँ होइन। त्यसरी भइरहेको छ ट्र्यापिङ वाटरमा चाहिँ। बुझ्नुपर्ने कुरा यही हो कि होइन, how much water get trap between bars after runs होइन, not just two line, दुईवटा लाइनको चाहिँ बिचमा कति वाटर बस्छ भन्ने कुरा चाहिँ हामीले गरिरहेको छैन होइन, जुन चाहिँ मैले यहाँ देखाइसकेँ होइन। यहाँ र यहाँको बिचमा कति कति वाटर बसेछ होइन कि एभ्री इन्डेक्समा यसको माथिपट्टि हेर्नु त, यसको यो माथिपट्टि कति वाटर बस्यो, यहाँ हेर्नु न यतापट्टिको यसमा यो एरो कर्सरमा हेर्नु, यसको माथिपट्टि कति वाटर बसेको छ भनेको हामीले एभ्री इन्डेक्समा हामीले के निकालेको छ, वाटर ट्र्याप निकालेको छ भने। तर तपाईँ हेर्नुहुन्छ भने, हामी हेर्नुहुन्छ भने अब तर हेर्नुहुन्छ भने कन्टेनर वाटरमा के छ, कन्टेनर वाटरमा फेरि अर्कै छ। We are choosing exactly two lines, that's it. If you are asking if I pick line I and J, how much water can they hold together भनेको छ है, how much water can they hold together भनेको भन्नुको यता यसको फिगर हेर्नु छ भने यस्तो छ, यो दुईवटा लाइनको बिचमा यसले चाहिँ कति वाटर चाहिँ होइन, यो र यो लाइनको बिचमा यसले कति वाटर चाहिँ यसले के गरेको ट्र्याप गरिरहेको छ। यहाँ चाहिँ एभ्री इन्डेक्स यो र यो बिचमा कति वाटर ट्र्याप गरे, यो र यो बिचमा कति ट्र्याप गरे, यो र यो बिचमा कति ट्र्याप गरे, त्यो हेरी होइन हामीले हेरेको छौँ यो दुईवटा लाइनको बिचमा चाहिँ कति वाटर चाहिँ के गरेको छ, एज अ होल ट्र्याप भइरहेको छ भन्ने कुरा हेरिरहेको छ। त्यही भएर हेर्नुहुन्छ भने यसको फर्मुला पनि हामीले के लगाइदिएछौँ, लेन्थ इन्टु ब्रेथ है, लेन्थ इन्टु ब्रेथ भन्नुहुन्छ नि, लेन्थ इन्टु ब्रेथ अथवा लेन्थ इन्टु हाइट होइन, एरियाको निकालेको इन्टु गरे नि त होइन, यसमा माइनस साइनस के गरे होइन नि त, हाइट इन्टु ब्रेथ होइन, एल इन्टु ब्रेथ होइन, उस एरिया अफ रेक्टेङ्गलको फर्मुला त्यही नै लागेको छ होइन। So that's why you only care about outer boundary form by two walls होइन, you never care about what inside होइन, इनसाइड के छ भन्ने कुरा होइन, तपाईँको एरिया निकाल्ने काम गरेको छ, how much water they can trap भन्ने कुरा मात्रै भइरहेको छ। सो यसको गोल के रहेछ भन्दा pick two lines and form a container holding the maximum water होइन, म्याक्सिमम वाटर। फेरि यसमा फेरि हामीले गर्छौँ त के भन्दाखेरि गर्दा फेरि यसमा धेरै हुन्छ कि यो यसमा चाहिँ धेरै सबसे धेरै वाटर फिलअप हुन्छ कि यस यहाँदेखि यो लाइनदेखि यो लाइनदेखि यहाँसम्मको वाटर धेरै फिलअप हुन्छ कि होइन, यहाँदेखि यहाँसम्मको वाटर धेरै फिलअप हुन्छ कि कुनमा चाहिँ धेरै म्याक्सिमम फिलअप हुन्छ, त्यसलाई चाहिँ हामीले सुरुमा के गर्छौँ, म भन्छु है तपाईँलाई, सुरुमा स्ट्रोक गर्दै जान्छ कुनमा चाहिँ धेरै फिलअप हुन्छ अनि त्यसमा चाहिँ के भने अपडेट गर्दै जाने काम हुन्छ होइन। That's what's is all about होइन। तर ट्र्यापिङ वाटरमा चाहिँ हामीले के गर्यौँ, एभ्री इन्डेक्सेसमा हामीले के गरिरहेको छ, वाटर ट्र्याप कति भइरहेको छ भन्ने कुरा। र दुइटैको एप्रोच हेर्नुहुन्छ भने त फेरि एउटै छ कि दुइटै के गर्ने हामीले टु पोइन्टर युज गरिरहेको छ। मैले त अझ उसमा टु पोइन्टर पनि युज गरेको होइन, के अरे प्रिफिक्स सफिक्स पनि युज गरेर बनाएको छु यो ट्र्यापिङ वाटरमा, तपाईँले हेर्न सक्नुहुन्छ त्यो भिडियो होइन। So that's the difference. यहाँ कन्टेनर म के डिफ्रेन्स best pair of two line होइन, भन्नुको मतलब दुईवटा लाइन यस्तो चुज गर्नु जसमा चाहिँ वाटर म्याक्सिमम चाहिँ के भयो स्टोर भइरहेको छ भन्ने कुरा हुन्छ। तर ट्र्यापिङ वाटरमा के गर्यो भन्दा water trap at every index, every इन्डेक्समा कति वाटर ट्र्याप भइरह भन्ने कुरा चाहिँ हामीले के गरेर निकाल्ने काम गरेको छौँ है त।
अझै यसमा यो टेबलमा चाहिँ राम्रोसित देखाएन। What we are solving, कन्टेनरमा के अरे max area between two line भनेको मतलब दुईवटा लाइनको बिचमा कति वाटर चाहिँ गरे भनेको हेर्नु त, यहाँ दुईवटा लाइनको बिचमा कुनमा चाहिँ धेरै वाटर फिलअप गरे, त्यो चाहिँ हामीले के गर्यौँ यहाँ सल्भ गऱ्यौँ। तर रेन वाटर ट्र्यापमा हामीले के गर्यौँ, टोटल वाटर ट्र्याप भनेको एभ्री इन्डेक्समा कति कति वाटर ट्र्याप भइरह त, त्यो चाहिँ हामीले के गर्यौँ होइन त। हामीले एभ्री वाटरमा कति कति ट्र्याप भइरह भन्ने हुन्छ। हेर्नु त, यिन दुइटाको बिचमा कति वाटर ट्र्याप भएर, यसको माथि कति वाटर छ है, यसको माथि कति वाटर छ, यसको माथि कति वाटर छ, यो कालो कालो भागको माथिपट्टि कति वाटर छ होइन। That's what we are solving here. त्यही भएर पनि यसको आउटपुट के आउँछ भन्दा single number maximum area, maximum area कति वाटर चाहिँ यसले ट्र्याप गरे भन्नुको मतलब हेर्नु छ भने हेर्नु त, यहाँदेखि यहाँसम्मको यत्रो पुरै लाइनको एरिया निकाल्ने काम गऱ्यो। तर यसमा चाहिँ सम अफ वाटर युनिट भनेको एभ्री थोत्तरै थोत्तरै वाटरहरू पनि के अरे सम गऱ्यो, यहाँको सम गऱ्यो, यहाँको सम गऱ्यो, यसको माथि सम गऱ्यो, यसको माथिको सम गऱ्यो, यो बारको माथिपट्टिको कि यसको माथिको वाटर सम गऱ्यो, त्यो चाहिँ गर्ने काम गरिएको छ, त्यो भनिरहेको छैन। चुज वाल, हामीले चुज वाल गऱ्यौँ गर्दैनौँ, तर कन्टेनरमा हामीले दुइटा चुज गरेर त्यसमा चाहिँ वाटर कति आयो भने यसमा चाहिँ के भने त्यसो भन्दा थोत्तरै थोत्तरै हामीले चुज गरेर वाटरहरू सम गरेर हुन्छ। वाटर एच इच इन्डेक्स हामीले गर्दैनौँ, तर रेन वाटर पनि गरेर हुन्छ। फर्मुला चाहिँ के गर्ने भन्दा लेन्थ इन्टु ब्रेथ जस्तो हो, तर यसमा चाहिँ हामीले के गर्यौँ, त्यो माथिपट्टि वाटर हुन्छ त्यसलाई पनि हाइटलाई पनि के अरे माइनस गर्ने काम गरिरहेको छ होइन यसमा चाहिँ रेन वाटरमा होइन। That's what this question all about है त। यिन दुइटाको डिफ्रेन्स चाहिँ के हो, यिन दुइटा नै हो। So let's see the code and run first है त। I hope you guys understand between the differences of this two question होइन, ट्र्यापिङ रेन वाटर र होइन, ट्र्यापिङ रेन वाटर र कन्टेनर विथ मस वाटरको बुझ्नुभयो होला भन्ने डिफ्रेन्सेस बुझ्नुभयो होला भन्ने म बुझ्छ जस्तो। तर दुइटाको के छ भन्दा दुइटामा टु पोइन्ट युज गरिन्छ होइन, दुइटैमा फेरि त्यस्तै बार दिइरहेको छ होइन, के हो के हो जस्तो हुनसक्छ क्या, त्यही भएर चाहिँ मैले त्यो भनिदिएको है त। अब यहाँबाट चाहिँ सर्ट जान्नु केही बुझ्नु केही गाह्रो छैन। यदि त्यो पहिला तपाईँले त्यो ट्र्यापिङ वाटर सल्भ गर्नुभयो भने यो क्वेसन एकदम बुझ्नुहुन्छ, यदि तपाईँले त्यो गर्नुभएको छैन भने यो क्वेसन गर्नुहोस्, त्यसपछि त्यो क्वेसन गर्नुहोस्, बुझ्नुहुन्छ, एउटै एउटै छ है। सो that's why अब यहाँको इक्जाम्पल हेराइहालौँ। यो इक्जाम्पल यसरी हाइट दिएको हुन्छ, आउटपुट 49, किन भन्दाखेरि एक्सप्लेनेसन के दियो भने त the vertical above vertical represented by area, यसो चाहिँ in this case the maximum area of water blue the container is 49। कसरी भन्नु त भन्दाखेरि यहाँ तपाईँको यो हेर्नुहुन्छ, यो त छोटो छ, यहाँदेखि यहाँसम्मको कि यहाँदेखि यहाँसम्म हेर्नुहुन्छ भने यस्तै यति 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 होइन, यति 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 यो पुरै वाटर चाहिँ के हुन्छ फिलअप गर्दाखेरि कति हुन्छ, यसको त हाइट कति आउनु त, यसको हाइट त 8 छ हो कि होइन, यसको 1 छ होइन, यसको कति छ 6 छ होइन, यसको कति आउनु त 7 छ। भन्नुको मतलब 8 कुरा बुझ्नु भएन, भन्नुको मतलब यिनीहरूको विड्थ कति भन्नु त, लेन्थ कति भयो भनेको 1 2 3 4 5 6 7 8, 8 भनेको मतलब 8 भनेको 8 माइनस 8 माइनस 8 माइनस 1, यो त 1 पोजिसनमा छ, 0 1 2 3 4 5 6 7, 7 एक्स इन्डेक्सेस है, यो चाहिँ इन्डेक्सेस हो कि नि, यो त 0 1 2 3 4 हो कि नि, 5 6 7 8, 8 माइनस 1 गर्नु भने एटमा ए से सरी से कति अरे 7 माइनस 1 गर्नु भने कति हुन्छ, सरी मैले यहाँ एउटा बार चाहिँ छुट्याएर छु होइन, यहाँ हेर्नुहुन्छ भने मैले यहाँ 0 1 2 3 4 5 6 एन्ड 7 8 गरेँ होइन। भनेपछि यसको एरिया हेर्नु त यहाँदेखि यहाँसम्मको एरिया कति छ भन्दाखेरि यहाँ यसको त 1 पोजिसनमा छ, यो त 8 पोजिसनमा छ नि त होइन, भनेपछि 8 माइनस 1 7 भयो होइन। यसको विड्थ कति हुनुभयो, विड्थ कति हुनुभयो 7 हुनुभयो होइन, 7 हुनुभयो इन्टु अब यसको हाइट कति छ भने त यतापट्टि यसको 8 छ भने यतापट्टिको कति छ 7 छ होइन। तर अब जतापट्टि थोरै हुन्छ त्यो नै के हुन्छ धेरै हुन्छ होइन, किन भन्दा हामीले टिल्ट गर्न मिल्दैन किनभने यस्तो भनेको छ होइन। सो चाहिँ अब त्यही भएर हाइट यसको कति हुन्छ 7 हुन्छ, त्यही भएर 7 7 7 हुन्छ 49। सो that's why 7 7 हुन्छ 49 होइन, that's why यसको एरिया कति आयो 49 आएको हो होइन। कुरो बुझ्नु भएन। यसको चाहिँ यो ब्रेथ कति छ, यसको ब्रेथ भनेको यहाँदेखि यहाँसम्मको ब्रेथ कति छ भन्दाखेरि यो 1 पोजिसनमा छ, यो चाहिँ 8 पोजिसन, यसको विड्थ कति हुनुभयो 8 माइनस 1, 8 माइनस 1 भनेको कति हुनुभयो 7 हुनुभयो, 7 हुनुभयो। अनि यसको हाइट कति हुनुभयो, यिनीहरू दुइटामा सानो चाहिँ कुन छ भन्नु हाइट, किन भन्दा सानो किन चुज गरेको भन्दाखेरि सानो त्यो सानोभन्दा धेरै चाहिँ वाटर फिलअप हुँदै हुँदैन, किनभने जहिलेसुकै हाम्रो वाटर फिलअप जहिले चाहिँ कस्तो हुन्छ, यसको यति छ भने यसको वाटर चाहिँ यतिसम्म मात्र बस्ने काम गर्छ होइन, यहाँसम्म नै बस्ने काम यसरी यो अर्को छ भने यहाँसम्म यत्रो वाटर बस्छ र बस्दैन, किन भन्दाखेरि यसको हाइट सानो छ नि त, त्यही भएर यसकै हाइटसम्म बस्छ। That's why यसको हाइट सानो छ, 7 सानो भयो नि त 8 भन्दा त, त्यही भएर 7 7 छ 49 होइन। That's how it works है त। अब let's see the code and run it है त। अब यसको एप्रोचेसको कुरा गर्नै पर्दैन, किन भन्दाखेरि we all know that यो चाहिँ टु पोइन्टरबाटै युज हुन्छ, किनभने हामीले टु पोइन्टर सेक्सनको सल्भ गरिरहेको छौँ। सो टु पोइन्टर कसरी काम गर्छ भन्ने कुराको एउटा राम्रो इक्जाम्पल पनि हो होइन।
सो अब टु बी पोइन्टरमा यसको time complexity O of n हुने काम गर्छ र space complexity O of 1 हुने काम गर्छ, त्यो थाहा भएको कुरा हो होइन। र अब यसको चाहिँ कोड हेरिहालौँ त, कोड यही नै हो। So let's see the code first, run dry run it है त। सो यो क्वेसन सल्भ गर्दाखेरि चाहिँ हामीले चाहिँ दुईवटा पोइन्टर लिन्छौँ होइन, आई र जे भनेर होइन। आई र जे भनेर आई चाहिँ यो फर्स्ट इन्डेक्समा गर्छ भने जे चाहिँ लास्ट इन्डेक्समा गर्छौँ, जुन चाहिँ हामीले यहाँ गरिरहेको छौँ होइन। आई 0 पोजिसनमा छ, जे चाहिँ लेन्थ अफ हाइट माइनस 1 गऱ्यौँ। यो म्याक्स वाटर भनेर यो चाहिँ 0 इनिसियल गरेको छौँ र यहाँ लुप लगाइरहेको छौँ होइन। सो मैले त भनिदिइसकेँ फर्मुला चाहिँ के हो, लेन्थ इन्टु ब्रेथ होइन, एरिया निकाल्ने होइन। सो अब यसको त्यो विड्थ निकाल्नको लागि जे माइनस I भनेको मतलब मैले होइन भन्नुको मतलब यसको जे माइनस I भनेको मतलब के भने यो माइनस I भन्यो भने त्यसको के हुन्छ, विड्थ निक्लिने काम गर्छ है। सो त्यस्तै गरी हाइटको कुरा गर्नुहुन्छ भने मैले भनिसकेँ, जसको सानो हाइट हुन्छ त्यसैतिर के गर्ने गर्छ, त्यो त्यतिसम्म वाटर लेभलसम्म के हुने गर्छ, फिलअप हुने काम गर्छ। That's why हामी इन जे र आईको बिचमा चाहिँ होइन, यो दुइटामा चाहिँ जुन चाहिँ सानो छ त्यसको हाइट चाहिँ त्यति नै हुन्छ। जस्तो कि 1 र 7मा कुन चाहिँ सानो छ भन्दा 1 सानो छ। सो that's यसको वाटर लेभलको हाइट चाहिँ कति हुनसक्छ, 1 लेभल हाइटसम्म हुने भयो होइन। Which is अब यहाँ हेर्नुहुन्छ भने यसैमा हेर्नुहुन्छ भने यो 1 र 7मा चाहिँ अब यो यतिसम्म मात्रै वाटर फिलअप हुने भयो नि त यो लाइनसम्ममा होइन। सो that यसको हाइट कति हुनुभयो, 1 मात्रै हुनुभयो कि यति मात्रै हुनुभयो होइन। That's what we are doing here होइन। र त्यस्तै गरी हाइट चाहिँ हाइटको कुरा त हो होइन। अब विड्थको कुरा भन्दा जे माइनस I भन्नुको मतलब कस्तो भन्दाखेरि 7 माइनस, अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो 7 माइनस 0 गर्दाखेरि 7 यहाँ हुन्छ होइन। यसको विड्थ कति हुनुभयो, 7 हुने भयो होइन। सरी है, यो 8 पोजिसनमा चाहिँ यहाँ एउटा बार छुटेको छ, खालि मैले 7 लेखेको हुनाले म झुकिरहेको, खासमा 8वटै छ है। यहाँ मैले हेर्नुहुन्छ भने 8वटा हुनुपर्ने, यहाँ 7वटा जति छ कि बार। सो that है मैले पुरै गराएको छैन, that's why. त्यही भएर सरी, त्यही भएर 8 माइनस 0 गर्दा कति यसको विड्थ कति हुनुभयो, 8 हुने भयो। That's what we are doing here होइन। सो अब यहाँ हेर्नुहुन्छ भने र त्यस्तै गरी म्याक्स वाटर भनेको कस्तो हुन्छ भन्दाखेरि म्याक्स वाटर कमा एरियामा जुनको म्याक्सिमम हुन्छ त्यो भन्नुको मतलब हामीले के गरेर भन्दाखेरि यसरी होइन, एउटा चाहिँ यहाँ एउटा पोइन्टर राख्छौँ र एउटा यहाँ पोइन्टर राख्छौँ र यतिसम्मको एरिया निकाल्ने काम गर्छौँ होइन। यसको यति एरियामा चाहिँ कति वाटर फिलअप हुन्छ भन्ने। त्यसपछि हामी अर्को के गर्छौँ भन्दाखेरि त्यसपछि एक स्टेप यतामा हुन्छ र यसको चाहिँ के भन्छ यहाँदेखि यहाँसम्मको कति हुन्छ एरिया यसको निकाल्ने काम गर्छ। यसको त यहाँ यहाँसम्म छ होइन। So that's what we are doing here. त्यस्तै गरी फेरि होइन यसको ट्र्याक राख्ने काम गर्छौँ र यो पहिलाको भन्दा अहिलेको चाहिँ धेरैको छ भने, धेरै एरिया छ भने के गर्छौँ, यो पहिलाकोलाई हटाएर चाहिँ के गर्छौँ, अहिलेको लिने काम गर्छौँ। That's what we are doing here होइन। म्याक्स वाटरमा के गर्यो भन्दाखेरि म्याक्स वाटर भनेको के हो, म्याक्स वाटर सुरुमा त 0 छ, एरिया भनेको के हुन्छ, एरिया त निक्लेको हुन्छ होइन। So we are keep tracking the के भन्दाखेरि comparing the previous and current area के होइन। प्रिभियस र करेन्ट एरिया चाहिँ हामीले के कम्पेयर गरेको छ। र यहाँ तिमी के गरेको छ भन्दाखेरि यदि हाइट यतापट्टिको थोरै छ भने we are यतापट्टिको थोरै छ भने यतापट्टिकोलाई चाहिँ के भने आईलाई यतापट्टि सार्ने काम गरे होइन, पोइन्टरलाई चाहिँ यतापट्टि होइन। जस्तो कि आई सानो छ भने के अरे यतापट्टि राइट साइडतिर चाहिँ के अरे हामीले सार्ने काम हो। यदि जे चाहिँ सानो छ भने जेलाई चाहिँ लेफ्ट साइडतिर हामीले के अरे मुभ गर्ने काम गऱ्यौँ। त्यो किन गरेको भन्दाखेरि we are trying to find out the maximum area as possible as we can होइन। जति धेरै एरिया निकाल्न सक्छौँ त्यति धेरै राम्रो होइन। र एरिया निकाल्दाखेरि चाहिँ तपाईँ के हुन्छ भने यदि विड्थ घटिरहेको छ भने हाइट त धेरै धेरै चाहियो नि त, कुरा बुझ्नुभयो कि? जस्तो कि यो क्वेसनमा यहाँ हेर्नुहुन्छ भने यसको त विड्थ त धेरै छ हो कि नि, यहाँ यत्रो छ, तर अब तर यो पोजिसनमा आउँदाखेरि यसको त विड्थ त यो पहिलाको भन्दा त थोरै हुने भयो हो कि नि। त्यही भएर थोरै भयो भने विड्थ थोरै भयो भने के हुन्छ, तपाईँलाई के लाग्छ त, हामीलाई के चाहिन्छ भन्दा धेरै हाइट धेरै चाहिन्छ हो कि, so that we can maximize our area. कुरा बुझ्नुभयो कि? कुरा बुझ्नुभयो कि? सुरुमा चाहिँ यहाँ 1देखि 8सम्मको हेर्नुहुन्छ भने यसको वाटर चाहिँ यहाँसम्म मात्र फिलअप हुने भयो हो कि, तर यो आई पोजिसनको यहाँ आउँदाखेरि त के हुने भयो, हाइट त यसको चाहिँ हाइट त धेरै हुने भयो, तर के हुने भयो, विड्थ चाहिँ सानो हुने भयो नि त। सो that हाम्रो विड्थ सानो भएको हुनाले हामीले we are trying to maximize our height so that we can maximize our area होइन। त्यही नै के गर्न लागेको यहाँ गर्न लागेको। यदि हाइट चाहिँ आईको ठुलो छ अरे, ग्रेटर देन छ भने के भने जेलाई माइनस गर भन्नुको मतलब यो यदि यो चाहिँ ठुलो छ अरे योभन्दा छ भने के गर भन्दाखेरि जेलाई माइनस गर, नत्र भने के गर आईलाई चाहिँ के गर्ने अगाडि बढाऊ भनेको, लास्टमा रिटर्न म्याक्स वाटर भनेको बुझ्नु नि। जस्तो कि यसको केसमा यहाँ सुरुको केसमा हेर्नु त यहाँ 1 ठुलो कि 7 ठुलो, 7 ठुलो, त्यही भएर यहाँ इल्समा आयो, त्यही भएर आईलाई चाहिँ एकले बढाउनुहोस् भन्यो। त्यही भएर हाम्रो अब आई चाहिँ यहाँ के हुन्छ, यो हटेर यो पोजिसन आउने काम गर्छ हो कि यो पोजिसन के हुने गर्छ हुन्छ, तर जे चाहिँ जस्ता त्यस्तै हुने काम गर्छ। सुरुमा यसको र यसको एरिया निकाल्यो होइन, एरिया निकालेर के अरे भने हाम्रो यहाँ एरिया निकाल्छ र म्याक्स वाटरमा त्यो फिलअप हुन्छ होइन। एरिया निकाल्छ, एरिया निकालेपछि सुरुमा त के म्याक्स वाटर त 0 छ, 0 कमा एरिया निकालेको हुन्छ। एरिया निकाल्दाखेरि कति हुन्छ भन्नु त, कति हुन्छ 8 माइनस सरी 7 माइनस 0 गर्दा 7 हुन्छ है, किन भन्दाखेरि जेको भ्यालु त लेन्थ माइनस हाइट गऱ्यो नि त, त्यही भएर 7 हुन्छ। 7 माइनस 0 गर्दा कति हुन्छ, 7 हुन्छ। 7 इन्टु 7 7 हुन्छ। सुरुमा फर्स्ट इनिसियल भ्यालु कति हुन्छ, म्याक्स एरियाको भ्यालु 7 हुने काम गर्छ। अब सेकेन्ड इटरेसन गर्दाखेरि के हुन्छ, यो त यता आयो, यो किन आईको भ्यालु त यता आयो, किन भन्दा त आई त हामीले एक्लै बढायो, सो that I यता आइसकेपछि के भन्दाखेरि यो भयो होइन। सो अब यसको कति, यो कति पोजिसनमा छ अरे, यसको भ्यालु कति हुन्छ, जेको भ्यालु चाहिँ 7 छ होइन, किनभने 8 माइनस 1 गरिन्छ नि त हामीले जे होइन, 8 माइनस 1 गऱ्यो त्यही भएर 7मा छ होइन। सर I त कति पोजिसनमा छ, 1 पोजिसनमा छ, भनेपछि 7 माइनस 1 गर्दा कति हुनुभयो, 7 माइनस 1 6, 7 माइनस 1 6, 6 इन्टु हाइट कति हुनुभयो भने यिनीहरू दुइटामा 8 र 7मा कुन चाहिँ, 8 र 7मा कुन चाहिँ सानो छ भन्नु त, किन गरेको त भन्दा हेर्नु यो हाइट, किन भन्दाखेरि जता धेरै थोरै हाइट हुन्छ त्यतैबाट वाटर चाहिँ फिलअप हुने काम गर्छ। अघि नै मैले इक्जाम्पल दिइसकेँ सबैको होइन, यतिसम्मबाट फिलअप हुन्छ नि त होइन। सो that's so त्यही लागेको, त्यही भएर 8 माइनस कति सरी कति भन्दाखेरि अनि 6 भइहाल्यो, कति अरे सरी अलिकति कन्फ्युजनको लागि है त, यहाँ मैले इटरेसन लिएर आइसकेको छु है ड्राई रन पनि। सुरुमा हेर्नु है त, अब त्यो अघिको यसो हेरौँ है त, यहाँ जब I equal to 0 हुने काम गर्छ, जे इक्वल टु 8 हुने काम गर्छ, किनभने लेन्थ त 9 छ है, यसको लेन्थ कति छ 9 छ, पोजिसन 8मा भए पनि यसको लेन्थ 9 हुन्छ नि त होइन, किनभने 0बाट सुरु भइरह्यो नि त होइन। सो that's why त लेन्थ कति हो 9 छ। त्यति बेला सुरु इनिसियल भ्यालु कति छ, म्याक्स वाटर कति कति छ हाम्रो 0 छ होइन। त्यही भएर सुरुमा I equal to 0 गर्दाखेरि हाम्रो विड्थ कति हुनुभयो हेर्नु है, विड्थ कति हुनुभयो 8 हुनुभयो, किन भन्दा जे माइनस 1 भनेको जे कति छ 8 छ होइन, आई कति छ 0 छ, 8 माइनस 0 0 8 हुने भयो होइन। सो हाइट हेर्नु छ भने हाइट हेर्नु छ भने दुईवटा मिनिमम हाइट जुन छ त्यो लिने काम गर्नुहोस्, किनभने मैले भनिसकेको छु। त्यही भएर मिनिमम हाइट हो 1, 7, 1, 7 किन भन्नु त 1, 7 है, किन भन्नु त, किन भन्दा यसको सुरुको 0 पोजिसन यसको हाइट कति छ 1 छ नि त, सो that होइन 1 छ नि त होइन, 1 हो नि यो 1 हो, त्यही भएर 1, 7 होइन, 7 त यसको हाइट छ, त्यही भएर हाम्रो 7 भएको, त्यही भएर 1 आउने भयो नि जुनको मिनिमम। त्यही भएर यसको एरिया कति हुनु भन्दाखेरि एरिया भनेको लेन्थ इन्टु ब्रेथ भनेको विड्थ इन्टु हाइट हुनुभयो होइन, 8 इन्टु 1 गर्दा 8 हुनुभयो। सुरु म्याक्स वाटर कति हुनुभयो 8 हुनुभयो, त्यही भएर हाम्रो सुरुमा म्याक्स वाटर कति थियो 0 थियो, कमा एरिया कति छ, एरिया त 8 हो, 8 दुइटामा 0 र 8मा कुन चाहिँ ठुलो भन्दा 8 ठुलो हो नि त, त्यही भएर म्याक्स वाटर कति हुन्छ 8 हुने काम गर्छ, यो 7 हुँदैन यहाँ, सो that 8 हुने काम गर्छ होइन। सो अब अर्को लुप चल्छ, अर्को लुप चल्दाखेरि अनि अर्को लुप चल्दाखेरि चाहिँ हाम्रो के भन्दाखेरि यो आई र जेमा चाहिँ सबसे सानो जुन छ त्यसलाई, जुन सानो छ त्यसलाई चाहिँ एक स्टेप बढाउ भनेको छ, त्यही भएर हाम्रो के हुन्छ आईले चाहिँ बढ्ने काम गर्छ, किन भन्दाखेरि हाइट अफ I चाहिँ के छ लेस देन जे छ होइन, that's why what we are doing here. So अब आई कतिमा जानुभयो 8 पोजिसनमा जानुभयो सबै, त्यही भएर सेकेन्ड इटरेसनमा के हुन्छ जब I equal to 1 हुने काम गर्छ, जे इक्वल टु 8 हुने काम गर्छ हो कि होइन, किन भन्दा हामी त जे त यतापट्टि लुप सरे होइन नि त, जे त जहाँको त्यही छ। त्यो विड्थ कति हुनुभयो 7 हुनुभयो, किन भन्दाखेरि विड्थ कति हो जे माइनस I भनेको थियो, जे भनेको 8 हो, 8 माइनस 1 7 हुनुभयो। तर हाइटको कुरा हुन्छ नि minimum of height 8, 7, 8, 7को height of I कति छ हेर्नु त, हाइट अफ 1 पोजिसन कति छ 8 छ नि त होइन, 8 छ भने हाइट अफ जे पोजिसनमा कति छ, जे त फेरि यो पोजिसनमा छ, त्यही भएर कति 7 छ। सो अब 8 र 7मा कुन चाहिँ सानो छ 7 हो। अब एरिया के थियो 7 इन्टु 7 49 भयो, किन एरिया भनेको विड्थ पनि 7 भयो, हाइट पनि 7 भयो, त्यही भएर 49। त्यही भएर अब के हुनुभयो हेर्नु यहाँ एरिया कति हुनुभयो 4 यसको कति हुन्छ भन्दाखेरि 7 7 49 भयो, एरिया कति हो 49 भयो। त्यही भएर अब म्याक्स वाटर हेर्नुहुन्छ भने म्याक्स वाटर त पहिलो सुरुमा त 8 थियो, 8, 49मा कुन चाहिँ ठुलो भन्दाखेरि 49 ठुलो, त्यही भएर म्याक्स वाटर कति हुने अब यहाँ 8को ठाउँमा कति हुनुभयो 49 होइन। सो यसै गरेर लुप चल्दै जान्छ चल्दै जान्छ कति बेलासम्म भन्दाखेरि जबसम्म I is less than J हुने बेलासम्म। लास्टमा के हुन्छ भन्दाखेरि यही नै 49 नै सबसे ठुलो हुने काम गर्छ, त्यही भएर म्याक्स वाटर कति 49 आउने काम गर्छ। तपाईँले बाँकी चाहिँ आफै ट्राई राउन्ड गरेर हेर्न सक्नुहुन्छ है। So what we are doing here is भन्दा यहाँदेखि यहाँसम्मको पहिला चेक हान्छ, त्यसपछि यहाँदेखि यहाँसम्म चेक हान्छ होइन, चेक हान्दै हान्छ र जसको वाटर छ त्यसलाई के हुन्छ यहाँ यसरी नै म्याक्स वाटरले के हान्छ, उसको सुरुमा 0 थियो, त्यसपछि 8 आयो, अब 49 आयो, त्यसपछि अर्को आउँछ, त्यसपछि अर्को आउँछ, त काउन्ट गर्दै जान्छ र 49 भन्दा म्याक्स वाटर चाहिँ धेरै हुने कामै गर्दैन, किनभने हामीले बुझिसकेको छौँ आउटपुट त 49 आउँछ भनेर होइन। सो यो 49 चाहिँ के हुन्छ भने रिप्लेसमेन्ट हुनै सक्दैन कि होइन। That's how it works है। Thank you for this video. Any question do you have any doubt then let me know in the comment section.